रारा निकुञ्जको क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर छ।
सबै। हजुर।
त्यो क्षेत्रमा त्यो काम भयो होला।
हजुर, त्यो दुई जिल्ला जोडेको छ यसले, मुगु र जुम्ला। जुम्लाको थोरै भाग यतापट्टि घुच्चीपट्टि यो मालिका बोता भन्ने गाविस थियो त्यतिखेर, त्यो गाविस र बाँकी राराको खमाले, रारा, कार्कीवाडा, सिमनौ र पिना समेटेर त्यो त्यति भूगोल समेटेर त्यो निकुञ्ज स्थापना भएको थियो। त्यो बिचमा चाहिँ राराताल पर्थ्यो।
हजुर।
राराताललाई फोकस गरेर निकुञ्ज स्थापना भइसकेपछि लगत लग्यो। अब त्यहाँ मौरीको झार कति छन्, त्यसपछि उसको जग्गा नाप पनि लग्यो। अब टेन्टेटिभ भनौँ 25 रोपनी बराबर 1.5 बिघा दिने, 1.5 बिघा दिने यो कृषि प्लट र 4 कट्टा घरेडी दिने शर्त र अर्को घर, त्यहाँ घर त थिए पक्की घरहरू, त्यहाँको स्थानीय चरण अनुसार घरहरू थिए, तिनको सट्टा तयारी काठ दिने भनेर भयो।
ए हजुर।
अनि त्यसको लोकल दिने काम भयो। र तपाईँको त्यहाँ दुईवटा खाद्यान्न बाली हुन्थ्यो, हिउँदे र बर्खे। अब हिउँदे बर्खे, हिउँदमा हुने यो जौ, गहुँ र यो पुवा हुन्थे, तिनवटा थरी हिउँदमा हुने। बर्खा तपाईँको सिमी, मसुरो, तोरी, फापर, आलु जन्ने तरकारी जन्ने कुरा विविध हुन्थ्यो त्यहाँ। अब बस्ती उठ्ने जब घोषणा भइसकेपछि अब त्यहाँ अनि बाली लाउन बन्देज गराइयो।
2034 सालमा खेती गर्न रोका गरेको रहेछ।
34 साल रोका गरे। रोका गरिसकेपछि अब उठ्ने तयार निश्चित भयो। त्यसपछि मान्छेहरूले आफ्नो भएको जुन सम्पत्ति छ, पुर्ख्यौली सम्पत्ति, अब फलाम, तामो, पितल आदि भुइँ भाउमा सस्तोमा एकदम, मैले जानकारी आएसम्म 100 रुपियाँ धार्ने भन्थ्यो। अब धार्नेमा 2.5 किलो हुन्छ।
हो,
अब 100 रुपियाँ धार्नेमा तामा बिक्री भएको त्यति बेला, 50 रुपियाँ धार्नेमा पित्तल।
त्यति बेला
फलामको त त्यो कुरै भएन। फलाम त त्यहाँका मान्छेहरू छिप्की गाउँ दाजुभाइहरूले जो जसो हुन्छ ल्याऊ गरे खाऊ भनेर।
गरे खाऊ भनेर पनि।
अब त्यो त्यस्तै काठका सामग्रीहरू थिए, ठिकी मदानीहरू त्यहाँ भैँसे त्यस्तो ठाउँ ती सबै त्यो जसले लगा लगा। इभन त्योभन्दा पछि अब खानेकुरा अघि कतै लगाउनु पर्ने आलु सालु लगाएका थिए त्यो बसेका, त्यो पनि थोरै राखेका।